तपाईँको गरी खाने ठाउँ यही हो?
यही हो।
अब यो भत्किसकेपछि केही पनि छैन?
अब के गर्ने, चोरी गर्ने, डाका दिने?
तपाईँ अब सडकमा आइपुग्नु भएको हो?
अब के गर्ने, सडकमा आइसक्यो। अब भिख माग्ने हामी।
परिवार छ तपाईँको?
छैन त, बच्चा छ, बालबच्चा छ, परिवार छ, सबै छ, बाउ आमा सबै छ।
अब के भन्नुहुन्छ त तपाईँहरूको लागि चाहिँ? अब जुन यो कार्य महानगरपालिकाले सुरुवात गरेको छ होइन, काठमाडौँभित्र चाहिँ यो अवैध संरचनाहरू नराख्ने भनेर, अब तपाईँहरू आफै गरी खाने ठाउँै भत्काइसक्यो होइन, अहिले सडकमा पुग्नु भएको छ भने चाहिँ तपाईँहरूको लागि के गरिदियोस् भन्ने लाग्छ?
अब पुगेन त सडकमा।
बालेन शाह जुन मेयर साहब हुनुभयो उहाँलाई के भन्नुहुन्छ?
अब बालम शाहले हामीलाई ठाउँ दिनुहोस्, हामी बालबच्चाको खर्च दिनुहोस्, तब समय यो बालम नगरपालिकाको मेयर हो, के को मेयर हुन्छ?
उहाँले गरेको कार्य ठिक छैन?
छैन। ठिक छ, तपाईँले ठिक बुझाउनु छ, तपाईँ पत्रकार मान्छे हो, तपाईँले ठिक छ।
तर
होइन, उहाँहरूले चाहिँ तपाईँलाई व्यवस्थापन गर्ने, यो ठाउँमा हट्ने भनेर पहिले भन्नुभएको थियो अरे नि त।
व्यवस्थापनको त कुरै भएन के भाइ। खोइ व्यवस्थापन के गरेछ?
तपाईँले गर्नु पर्यो नि त सूचना दिइसकेपछि त।
सूचना 3 दिनमा म कहाँ जाऊ?
15 दिन भयो भन्दैछन्।
तपाईँको 6 महिना, तपाईँको 6 महिना अगाडिदेखि तपाईँको नोटिस पाउनु भएको थियो अरे तपाईँले।
छैन, 15 दिन भए छैन। सूचना पनि दिनुपर्छ। 6 महिना नोटिस आएको छैन दाइ,
छैन
उहाँले भर्खर 6 महिना।
आएको छैन, छैन, केही पनि आएको
हाम्रो कवाडीमा केही पनि आएको छैन।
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 नोटिस तोटिस महानगरको मान्छे पनि छिरेको छैन कहिले पनि।
30 वर्ष छ मेयर छ आफ्नो नेपालमा। 30 वर्ष पहिला कहाँ मेयर थियो? पहिला मेयर थियो? जो प्रधानमन्त्री बनेछ मेयर आउनेलाई हाम्रो 76 जिल्ला 75 जिल्लामा आए मेयर आउनेलाई दिए थियो पहिला? त्यो सञ्चालन थियो? थिएन। यो भर्खर नाजा मेयर आयो, 5 वर्ष, यो 7 वर्ष हुन्छ यो मेयरको। एउटा मेयरको काठमाडौँमा नाम पनि जाने छैन, केही भने छैन गरिबलाई। यो बालम 2 वर्षमा आयो, कति मान्छे गरिबको मारिसक्यो। यो त
भनेपछि भन्नु खोज्नु भएको गरिबको पक्षमा चाहिँ
3 दिन अगाडि मात्रै तपाईँहरूलाई सूचना आएको थियो यो सार्नु भनेर।
3 दिन अगाडि आएको थियो मात्रै।
के भएको छ अहिले यो भत्किसकेपछि तपाईँहरूको अवस्था कस्तो छ बताइदिनुहोस् त।
क्षति कति भयो?
अब के बात छ, अब क्षति त भइसक्यो, अब क्षति दिन्छ?
क्षति भएको छ?
भएन त, क्षति भएन।
सबै सामानहरू नै पुर्याएको छ?
सामान हेर्नु त कति मेरो सामान यहाँ फालेछ, सबै चावल छ, ब्याग छ, गएछ छ, सबै भित्र म के खाने हजुर?
सबै सामानहरू?
यो गरिबलाई कतै संसार छ? आफ्नै पेटको लागि, द्वारको लागि बालमले गरेछ, है सबै गरेछ।
50वटा मोबाइल भित्रै थियो त।
कति वर्ष भयो तपाईँ यो ठाउँमा बसेको?
हामी त भयो 15-16 वर्ष होला, 20 वर्ष होइन,
16 वर्ष भइसक्यो यो ठाउँमा बसेको।
16 वर्ष भइसक्यो। यता उमेर त म 41 वर्ष काठमाडौँ बिताइसक्यो, न जागिरी छैन केही छ मेरो गरिबको।
हजुरको घर चाहिँ कहाँ हो?
जिल्ला रौतहट 2 नम्बर क्षेत्र।
गइसक्यो, पर्याप्त समय दियो।
के रहेछ यहाँ? केही अलिकति हटाउँदै गरेको अवस्था के छ?
हटाउँदै गरेको अवस्था छैन।
केही छैन।
हामीले सुरुमा देख्दा भन्दा सामान बढिराखेको छ, कसैले हटेको छैन।
के छ उहाँहरूको प्रतिक्रिया के छ अहिले?
अब केही 10-8 दिन दिनुहोस्, हामी ठाउँ खोज्छौँ, सार्छौँ भन्नुहुन्छ। त्यो भन्यौँ, सार्नु भएन, बाध्य भयो।
सूचना पनि त्यसै छ। काठमाडौँ महानगरपालिकाले पनि, काठमाडौँ महानगर प्रहरी बलले पनि आएर पटक पटक भनिसकेपछि, अटेर गरिसकेपछि यति बेला देख्न सक्छौँ यहाँ डोजर चलिरहेको छ। काठमाडौँ महानगर क्षेत्रभित्र अस्तव्यस्त रहेका कबाडी खानाहरूलाई यति बेला काठमाडौँ महानगरले हटाइरहेको छ। विशेष गरी वातावरण प्रदूषण मुक्त गर्नको लागि एउटा काठमाडौँ महानगरले फरक र पृथक कार्य गर्दै गरेको भनेर हामीलाई भन्नुभएको छ भने साँच्चीकै देख्न सक्छौँ निकै नै यो बस्तीको बिचमा फोहोर पनि देख्न सक्छौँ। यसलाई अलिअलि चाहिँ लगेर कुनै ठाउँमा व्यवस्थापन गर्न पनि सकिन्छ। यो सहर बढिसकेपछि, यहाँ बस्ती बढिसकेपछि यस्ता खालको अवस्थाहरू, गतिविधिहरू यहाँ नहुनु नै पर्ने हो। आगो लागिदेखि विभिन्न खालका घटनाहरू घट्न सक्छन् यस्ता खालका यो चाहिँ कबाडीदेखि लिएर यस्ता ग्यारेजहरूले गर्दाखेरि। त्यही भएर यति बेला काठमाडौँ महानगरपालिका एक्सनमा उत्रिरहेको छ। महानगरभित्रका कबाडीहरूलाई हटाइरहेको छ। हामी यहाँ प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। पटक पटक सूचना दिँदा पनि अटेर गरिसकेपछि यति बेला महानगर यहाँ एक्सनमा उत्रिरहेको देख्न सक्छौँ। महानगरभित्रका कबाडी खानाहरूलाई हटाउने भनेर यहाँ डोजर चलेको देख्न सक्छौँ। यो अनामनगरमा छ, यो अनामनगरको बस्तीको अवैध रूपमा यो कबाडी खानाहरू यहाँ भएपछि महानगरले डोजर बोलाएर यो हटाउँदैछ।
अहिले नभन्नु सर, अहिले नभन्नु।
अपारीको पर्खा लाउनु।
मापदण्डै छैन। अब अहिले पहिला बस्ती नहुँदा बसेको थियो, अहिले अब त यहाँ वरिपरि टोल छिमेक सबैको उजुरी परेर उहाँहरूलाई पटक पटक सूचना दिँदा नि नजाँदाखेरि हामीले आज यो कारवाही
दर्ता प्रक्रिया पनि पाइएन, यसको केही पाइएन।
हजुर केही पाइएन,
यहाँबाट सामान हटाउँदै गरेको त्यस्तो केही पाइएन,
केही पाइएन। उहाँहरूले सधैँ आउँदा हटाउँछु भन्ने, नहटाउने।
ए हजुर।
त्यही हिसाबमा चाहिँ पटक पटक
हेलो अनुप सर,
दाइ अलि यता आउनु त, आउनु आउनु।
यहाँ अनुप लिम्बू पनि हुनुहुन्छ है, एकदम सशक्त पत्रकार।
तपाईँले देख्न सक्नुहुनेछ।
त्यही त तपाईँहरूले लैजानुहोस्, अब छिटो लैजानुहोस् है त। हजुर नमस्कार।
अनि त्यतिकै आएर बस,
त्यत्तिकै आएर भच्काइदियो, केही दिएको छैन।
हामीहरूले लुगा पनि आफ्नो उठाएको छैन क्या,
तपाईँहरूको दर्ता प्रक्रिया के छ यो?
सबै छ कि दाता छ, सबै छ, कर छ, सबै बुझाइरहेको छु।
सबै छ क्या,
काठमाडौँ महानगरले सूचना पटक पटक
केही दिएको छैन।
केही दिए छैन दाइदियो,
आजै भर्खर आयो डाइदियो, केही दिएको छैन।
यहाँका स्थानीयहरूले गुनासो गरेर यो बस्तीको बिचमा विभिन्न आगो लागिदेखि निकै नै
हामीलाई त कुनैले आएर भनेको छैन।
तपाईँहरूलाई भन्यो भन्दाखेरि काठमाडौँ महानगरलाई गुनासो गरिसकेपछि एक्सनमा आएको भन्ने खालको कुरा छ।
होइन, त्यस्तो कुरा त्यो बालनको दादागिरी हो।
त्यस्तो त छैन।
हो
दादागिरी जस्तो लाग्यो तपाईँलाई?
हो बालनको दादागिरी।
हजुर हजुर त्यही हो।
अनि महानगर क्षेत्रबाट कवाडी हटाउने, कवाडी मुक्त बनाउने भनेर काठमाडौँ महानगरले भनिरहेछ नि,
हामी के बिगारेको छु? हामी त
थाहा छ कि छैन तपाईँहरूलाई? तपाईँहरू थाहा थियो कि थिएन?
होइन सर, केही थाहा थिएन।
केही थाहा थिएन।
अनि मोहलत पनि दिनुपर्छ नि 10-15 दिनको, के हामी भन्दा पनि भने हामीलाई लखेट
लुगा सुगा सबै दिएको छैन, केही सामान पनि निकाल्न दियो, त्यसैमा सकाइदियो, केही दिएको छैन।
केही 6 महिनाको केही नोटिसै छैन।
नोटिस हेराउनु न केही
नोटिस भएपछि हटाउँथ्यो नि त दाइ।
तपाईँहरू आन्दोलनमा जानुभएको थियो होइन?
हो,
हो।
के भयो त आन्दोलनको निष्कर्ष?
आन्दोलनमा त अब आज हुन्छ भोलि हुन्छ डिस्कस, आज आएर यस्तो भच्काइदियो।
आन्दोलनमा विश्वास।
सकियो होइन त?
हो।